देशको शान्ति सुरक्षाको जिम्मेवारी पाएको नेपाल प्रहरी र दङ्गा नियन्त्रणमा भूमिका खेल्दै आएको सशस्त्र प्रहरी बेला बेला ठूला विरोध प्रदर्शन नियन्त्रणमा चुक्ने गरेका छन्। भरपूर प्रयासका बीचमा पनि ठूलो विरोध प्रदर्शन र दङ्गा नियन्त्रण बाहिर जाँदा अन्तिम विकल्पका रूपमा नेपाली सेना सडकमा उत्रिने गरेको छ। पछिल्लो समय विरोध प्रदर्शन होस् या विपत्ति, त्यसको अग्र मोर्चामा नेपाली सेना नै देखिन्छ। तर त्यही सेनामाथि अहिले राजनैतिक दलका नेताहरू खनिन थालेका छन्। राष्ट्रको सुरक्षा बल मात्र होइन, देशको साहस, अनुशासन, त्याग र स्वाभिमानको प्रतीक पनि हो नेपाली सेना। तर नेताहरू अहिले सेनामाथि खनिएका मात्र छैनन्, यो देशको सेना हो कि होइन भन्दै यसको भूमिकामाथि नै आशंका गरिरहेका छन्। सेनामाथि प्रश्न उठाउने त्यस्ता केही नेताहरूको चर्चा गरौँ। 1, डाक्टर सीके रावत। जनमत पार्टीका अध्यक्ष समेत रहेका र आफूलाई मधेसको मसिया ठान्ने डाक्टर सीके राउत सेनाका विरुद्धमा खनिने मुख्य पात्र हुन्। उनले नेपाली सेना नै खारेज गर्नुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। त्यति मात्र होइन, नेपाली सेनाले सङ्घीयता कहिल्यै नचाहेको र यसले प्रदेश विरुद्ध भ्रम फैलाएको आरोपसहितका अभिव्यक्ति उनले दिँदै आएका छन्। 2, डाक्टर अमरेश कुमार सिंह। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंह कुनै समय नेपाली काङ्ग्रेसको कोइराला परिवारको किचन क्याबिनेटका सदस्य समेत थिए। उनी अहिले सेनामाथि खनिने अर्का पात्र हुन्। उनले संसददेखि संसदीय समितिसम्म सेनाका विरुद्धमा अभिव्यक्ति दिँदै आएका छन्। सेनालाई लक्षित गर्दै उनले बुट बजारेर शान्ति नहुने तर्क गर्दै आएका छन्। सिंहले सरकारलाई प्रश्न गर्दै के सेना सुस्तामा लड्न गएको छ भन्दै 5-7 वर्षपछि देशलाई गृहयुद्धमा धकेल्न खोजिएको हुन सक्ने आशंका समेत व्यक्त गरे।
कन्ट्रीमा पिएचडी भएको कारणले यो द्वन्द्वमा धक्कनलाई यो सिड रोपिन्छ। अनि जस्तै एकै दिनमा त आँप फल्दैन, हामी तराईमा आँप खाने मान्छे हो, आँप रोपिन्छ, त्यसो 5, 7, 10 वर्षपछि आँप फल्छ। यो आजको द्वन्द्व रोपेर 5-7 वर्षपछि नेपाललाई गृहयुद्धमा धकेल्ने र नेपाललाई द्वन्द्व, किन नेपाल आज दुनियाँको लागि किन चाहिएछ भने मार्केट इकोनोमी भन्छ। 3 अरब बीचको जनसङ्ख्या हो यो, 3 अरब बीचको भूगोल हो। त्यो 3 अरब दुईटैलाई बजार पनि चाहिन्छ, दुईटैको बिचमा द्वन्द्व पनि चाहिन्छ, त्यसमा हामी फस्ने।
3, राजुनाथ पाण्डे। पछिल्लो समय काठमाडौँको गोकर्णेश्वर क्षेत्रमा बागमती करिडोर विस्तारका क्रममा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डे र नेपाली सेनाका एक अधिकृत बीच भएको विवादलाई लिएर अहिले निकै चर्चा र आलोचना भइरहेको छ। सेनाको ब्यारेकको पर्खाल भत्काउने क्रममा पाण्डेले देखाएको व्यवहारप्रति नेपाली सेनाले गम्भीर असन्तुष्टि जनाएको छ। त्यसपछि प्रधान सेनापति अशोकराज सिग्देलले प्रधानमन्त्री बालेन शाहलाई समेत भेट गरेका थिए। बालेनको सिपाहीका रूपमा आफूलाई चिनाएका व्यक्तिले राष्ट्रको सिपाहीलाई थर्काएको भन्दै उनको चर्चा भइरहेको छ। प्रक्रियामा गएर उक्त काम गर्नुपर्ने भए पनि पाण्डेले प्रधानमन्त्रीको नाम लिँदै र आफूसँग आदेश भएको दावी गर्दै सेनाका अधिकृतको आग्रहलाई व्यवस्था गरेर पर्खाल भत्काउन लगाएका थिए। अहिले चौतर्फी आलोचनापछि उनी गोहीको आँसु झार्दै हिँडिरहेका छन्। 4, रामबहादुर थापा बादल। नेकपा एमालेका संसदीय दलका नेता समेत रहेका बादलले गत निर्वाचनपछि सेनामाथि विष वमन गर्दै आएका छन्। अहिलेको रासोपा सरकारको मत नै नेपाली सेनाका कारण आएको दावीदेखि संसद भवन, सिंहदरबार र सर्वोच्च अदालत जलाउने सम्मका गतिविधिमा अप्रत्यक्ष रूपमा सेनाले सहयोग गरेको भन्ने सम्मका अपुष्ट आरोप उनले लगाउँदै आएका छन्। संसदको रोस्टमदेखि संसद बाहिरसम्म उनको निशानामा नेपाली सेना पर्ने गरेको छ।
देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिक्बु लेकमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
5, पद्मा अर्याल। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकारले हालै ल्याएको राष्ट्रिय सेवा दल सम्बन्धी विधेयकको छलफलमा भाग लिँदै सेनाको भूमिकामाथि आशंका गरिन्। उनले सेनाको जिम्मेवारी बाह्य सुरक्षा भएकाले राष्ट्रिय सेवा दल सेना मार्फत हुने संरचनामाथि प्रश्न उठाइन्। अनुशासन कायम गर्ने नाममा अनावश्यक बल प्रयोग र नागरिक अधिकारमा हस्तक्षेप गर्न नसक्ने गरी सेनालाई परिचालन गर्न समेत उनले सुझाव दिइन्।
सित जोडिएका डुप्लिकेसनका विषयले अशान्ति सिर्जना हुने अनि शक्तिको टकराव हुने यस्ता खालका परिस्थिति त सिर्जना हुँदैन। यस्ता खालका सम्भावित कमजोरीहरूलाई पनि हामीले हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, कानुन निर्माण गर्दै गर्दा अधिकार र जिम्मेवारीको स्पष्ट सीमाङ्कन गरिएन भने स्वभावैले त्यसको नतिजा के हो भन्दा यस्ता विषयमा द्वन्द्व नै। हामीले कानुन हेरौँ, कानुन अध्ययन गरिकन अधिकार र जिम्मेवारीको स्पष्ट सीमाङ्कन त्यो खालको प्रबन्ध गर्न सकिएन भने पनि भोलिको द्वन्द्वका दुर्भाग्यपूर्ण खालका परिस्थितिहरू हामीले सामना गर्न पर्न पनि सक्छ।
6. डाक्टर स्वर्णिम वाग्ले। सेनाको संख्यालाई लिएर समेत जिम्मेवार नेताहरूले पटक पटक प्रश्न उठाउँदै आएका छन्। सत्तारूढ दल रासोपाका उपसभापति एवं सरकारका अर्थमन्त्री समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले विगतमा बेला बेलामा यस विषयमा प्रश्न उठाउने गर्थे। उनले कुनै बेला नेपाली सेनाको संख्या कटौती गर्नुपर्ने विचार व्यक्त गरेका थिए। 7. केपी शर्मा ओली। प्रधानमन्त्री बालेन शाहसँग चुनावमा लज्जास्पद हार बेहोरेपछि नेपाली सेनामाथि एमाले अध्यक्ष केपी शर्मा ओली खनिँदै आएका छन्। जेनजी आन्दोलनले पदबाट अपदस्थ भएका ओलीले आफूमाथि अन्तर्राष्ट्रिय षड्यन्त्र भएको र त्यस बेलामा सेनाले पनि साथ नदिएको बताउँदै आएका छन्। सिंहदरबार, बालुवाटार र राष्ट्रपति भवन जल्दा समेत सेनाले वितण्डाकारीहरूलाई सघाएको आरोप उनले लगाउँदै आएका छन्। अदालतदेखि सबै महत्त्वपूर्ण सम्पदा खरानी बनाउँदा समेत सेना मुखदर्शक भएर बसेको उनको आरोप छ। जिम्मेवार राजनीतिक दलका नेताहरूले मात्र होइन, जेनजी आन्दोलनका अगुवाले समेत सेनाबारेमा विभिन्न खालका टीका टिप्पणी गर्दै आएका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले समेत सेनामाथिको विश्वास कमजोर हुने गरी सरकारले सस्तो ढङ्गले सडकमा उतार्ने गरेको भन्दै आलोचना गरेका छन्। यस्तै मेडिकल व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाईले पनि सेनाको भूमिकालाई लिएर विभिन्न टिप्पणी गर्दै आएका छन्। यता काठमाडौँ महानगरको मेयर हुँदै प्रधानमन्त्रीसम्मको यात्रा तय गरेका बालेन शाह र सेनाबीचको सम्बन्ध सधैँ रहस्यमय र चर्चाको केन्द्रमा रहँदै आएको छ। 2079 सालमा मेयरमा निर्वाचित भएपछि शपथ लिने बित्तिकै बालेन जङ्गी अड्डा पुगेको विषयलाई लिएर धेरैले संशयको दृष्टिले हेरेका थिए। अहिले बालेन नै सेनाको बचाउ गर्ने एक्ला पात्र जस्ता बनेका छन्। नेपाली सेना अहिले दोहोरो चेपुवामा देखिन्छ। सेनामाथि पछिल्लो समय दुईतर्फी प्रहार भइरहेको देखिन्छ। एकातिर ठूला आन्दोलन वा राजनैतिक सङ्कटका बेलामा सेना मुखदर्शक बनेको आरोप लागिरहेको छ भने अर्कोतिर शान्ति सुरक्षा कायम गर्न अग्रसर हुँदा पनि सक्रिय भएको टिप्पणी भइरहेको छ। गत वर्षको भदौमा भएको जेनजी आन्दोलनका बेलामा सेना ढिलो गरी निस्किएको र त्यसले गर्दा भौतिक संरचनामा व्यापक क्षति भएको भन्दै आलोचना भयो। संसद र सिंहदरबार जल्दा समेत सेना किन ब्यारेकबाट बाहिर आएन भन्ने प्रश्न उठ्यो। तर फेरि मधेसमा हालै भएका साम्प्रदायिक दङ्गा नियन्त्रण गर्न सेना समयमै परिचालन हुँदा हतारमा सेना परिचालन गरिएको तर्क गर्न थालिएको छ। सेना आफै पनि विवादबाट मुक्त रहन आफ्नो मर्यादामा बस्नु अनिवार्य देखिन्छ। नेपाली सेना कुनै राजनीतिक दल वा नेताको इसारामा चल्ने निजी फन्ड होइन, बरु सिङ्गो मुलुकको सार्वभौम सत्ता र अखण्डता रक्षा गर्ने राष्ट्रिय सुरक्षाको मुख्य खम्बा हो। आफ्ना राजनीतिक कमी कमजोरी ढाकछोप गर्न, सस्तो लोकप्रियता कमाउन वा व्यक्तिगत प्रतिशोध साध्न देशको सेना जस्तो संवेदनशील र गौरवशाली संस्थामाथि हिलो छ्याप्ने र यसको मनोबल गिराउने हरकत कुनै पनि अर्थमा किमार्थ स्वीकार्य हुन सक्दैन। राष्ट्रिय सुरक्षा र अस्मिता जोडिएको संस्थालाई दलीय संकीर्णता र राजनैतिक स्वार्थको गोटी बनाउनु राष्ट्रकै लागि घातक सिद्ध हुनेछ। राजनैतिक नेतृत्वले सेनालाई सस्तो विवादमा तान्ने अनुत्तरदायी प्रवृत्ति तुरुन्त बन्द गर्नुपर्छ भने सेना आफैले पनि केवल संविधान र कानुनको आदेश शिरोधार्य गर्दै कुनै पनि राजनैतिक प्रभाव र दबावबाट मुक्त रहेर आफ्नो व्यावसायिक निष्ठा र मर्यादा कायम राख्न दृढ रहनुपर्छ। राष्ट्रिय सुरक्षाको मेरुदण्ड धर्मरायमा मुलुककै अस्तित्व सङ्कटमा पर्छ भन्ने हेक्का सबै पक्षले राख्न अति आवश्यक छ।